Namaste and welcome engineer to my YouTube channel CTEVT Edu. यदि तपाईँ लोकसेवामा इन्ट्रेस्टेड हुनुहुन्छ भने download Civil Loksewa Sarathi application and subscribe my channel CTEVT Edu.
Theodolite and traverse आजको टपिक छ। यसमा हामीले के के पढिन्छ भन्दा basic difference between different theodolite, अर्को टेम्पोररी एडजस्टमेन्ट अफ थियोडोलाइट, अर्को fundamental line and desire relationship, अर्को टेकियोमेट्रिक अथवा स्टुडियो मेथड र ट्रिग्नोमेट्रिक लेभलिङ। यसरी चाहिँ हाम्रो पाँचवटा सब टपिक छ है। हेरौँ बेसिक डिफरेन्स बिट्विन थियोडोलाइट। यसमा चाहिँ theodolite may be of two type, एउटा ट्रान्जिट थियोडोलाइट, अर्को नन ट्रान्जिट थियोडोलाइट। ट्रान्जिट भनेको के हो त? जब थियोडोलाइटलाई चाहिँ होरिजेन्टल प्लेनमा चाहिँ रिभोल्युसन गर्नुपर्ने भनेको टेलिस्कोपलाई चाहिँ सबैलाई 180 डिग्रीमा चाहिँ घुमाउन सकिन्छ भने त्यसलाई के भन्छ? Transit theodolite. A theodolite which telescope can be revolve through 180 degree in a vertical plane about a horizontal axis. कस्तो एक्सिसमा त? होरिजेन्टल एक्सिसमा अनि यसलाई नै के भन्छौँ? ट्रान्जिट थियोडोलाइट भन्छौँ। नन ट्रान्जिट थियोडोलाइटमा चाहिँ के छ? It is a telescope can not be revolve, जसलाई चाहिँ 180 डिग्रीमा चाहिँ होरिजेन्टल प्लेनमा सरी भर्टिकल प्लेनमा चाहिँ अबाउट होरिजेन्टल एक्सिस चाहिँ ट्रान्जिट गर्नु मिल्दैन, त्यसलाई नै नन ट्रान्जिट थियोडोलाइट अथवा रिभल्भ गर्नु मिल्दैन। Theodolite may be also classified vernier theodolite र माइक्रोमिटर थियोडोलाइट है। भर्नियर थियोडोलाइटमा हेरौँ, it is fitted with vernier scale. It is a simplest type of theodolite, यो सिम्पलेस्ट हो। अर्को छ reading are taken with the help of vernier provided on horizontal plane. Horizontal प्लेनमा भएको भर्नियरले चाहिँ यसको रिडिङ दिन्छ। माइक्रोमिटर थियोडोलाइटमा is also known as a glass arc theodolite. The theodolite is fitted with a micrometer for reading horizontal and vertical graduated circle है। माइक्रोमिटर हुन्छ कि होरिजेन्टल र भर्टिकल सर्कलमा चाहिँ माइक्रोमिटर हुन्छ, त्यति मात्र कुरो। अर्को छ हाम्रो टेम्पोररी एडजस्टमेन्ट अफ थियोडोलाइट। थियोडोलाइटलाई टेम्पोररी कसरी सेट, थियोडोलाइट चाहिँ चलाउने बेला कसरी सेट आउट गरिन्छ भन्ने कुरो। Setting up and centering. Setting up and सेन्टरिङमा चाहिँ के छ भन्दा it including the centering of theodolite over ground station and also approximately leveling with the help of tripod leg. के गरिन्छ भन्दा एकचोटि चाहिँ सेन्टरिङ एन्ड लेभलिङ भन्ने सिटी भिडियोमा गएर पनि हेर्नु होला, त्यहाँ चाहिँ प्रोसेस चाहिँ सेन्टरिङ लेभलिङ गर्न जानुभएको छैन भने यहाँ थ्योरी चाहिँ यहीँ हेरौँ। के गरिन्छ भन्दा ग्राउन्ड स्टेसनको ठ्याक्क जस्ट माथिपट्टि र एप्रोक्सिमेट लेभल चाहिँ लेगको हेल्पले चाहिँ हामीले एप्रोक्सिमेट लेभलिङ गरिन्छ केमा? सेटिङ अप एन्ड सेन्टरिङमा। अनि सेन्टरिङ मात्र छ। सेन्टरिङ भनेको के हो त भन्दा vertical axis made to pass through the ground station mark. जहाँ ग्राउन्ड स्टेसन मार्क छ त्यहीँबाट चाहिँ हाम्रो थियोडोलाइटको भर्टिकल एक्सिस चाहिँ पास हुनु पऱ्यो। It can be done either by plumb bob or optical plummet. हाम्रो त अहिले लेजर प्लमेट पनि हुन्छ, अप्टिकल प्लमेट, प्लम्बब त आजकल युज गर्ने छोडिसक्यो है त। स्टेप फर सेन्टरिङ, सेन्टरिङको लागि स्पे भनेको के हो? Suspended the plumb bob with the string attach to the hook. यो चाहिँ प्लम्बबबाट गर्न सकियो। Place the theodolite over the station mark by spreading the leg, marking the convenient height of the telescope है, making the convenient height of the telescope. आफूलाई कतिसम्म गर्ने हो त्यतिसम्मको हाइट बनाउने र प्लम्बब झुन्ड्याएपछि त्यो प्लम्बबलाई चाहिँ ठ्याक्क कहाँ पार्ने? मार्क, स्टेसन मार्कको ठ्याक्क माथिपट्टि पार्ने। के गरेर त? बाई स्प्रेडिङ the leg है, लेगलाई चाहिँ हटाएर है। अर्को भनेको centering is done by moving the leg radially or circumferentially till the plumb bob hang with in a 1 centimeter horizontally of the station mark है। लेगलाई चाहिँ रेडियल्ली मुभ गर्न पनि सकिन्छ। रेडियल्ली मुभ गरेर त्यो 1 सेन्टिमिटरको यताउति चाहिँ गर्न सकिन्छ। त्यो चाहिँ के गर्न पर्यो सकिन्छ, पछि चाहिँ अनक्ल्याम्प गरेर चाहिँ त्यसलाई चाहिँ फेरि अनक्ल्याम्प थियोडोलाइटलाई चाहिँ अनक्ल्याम्प गरेर सार्नु हुन्छ कि। By unclamping the center shifting the arrangement the final centering may be done है। अब चाहिँ के गर्नुपर्छ? फेरि चाहिँ लेभलिङ गर्नुपर्छ। After centering the accurate leveling is done with the help of foot screw. Foot स्क्रुको सहायताले चाहिँ गर्ने। त्यसको लागि purpose of leveling is to the make the vertical axis truly vertical. Vertical एक्सिसलाई के गर्ने? ट्रुली भर्टिकल बनाउनको लागि है, लेभल गर्नको लागि। त्यसको लागि के गर्ने भन्दा त्यसको लागि चाहिँ के हुन्छ भन्दा थियोडोलाइट हेरौँ। थियोडोलाइटमा चाहिँ एउटा चाहिँ यतापट्टि चाहिँ बबलवाला हुन्छ, अर्को चाहिँ यहाँ चाहिँ होरिजेन्टल चाहिँ के हुन्छ? बबल टिप हुन्छ। हो, यसलाई बिचमा ल्याउनु पर्छ जता घुमाउँदा पनि। त्यसैको लागि bring the level tip parallel to the any two foot screw. दुईवटा फुट स्क्रुको दुईवटा यो फुट स्क्रु भयो, यहाँ साइडमा लेभल पनि हुन्छ। यो चाहिँ सर्कुलर लेभल हुन्छ लेभल हेडमा चाहिँ, अनि माथिपट्टि चाहिँ हाम्रो चाहिँ यसरी चाहिँ होरिजेन्टल लेभल हुन्छ। यो होरिजेन्टल लेभलको जुन छ त्यसलाई चाहिँ दुईवटा फुट स्क्रुको चाहिँ प्यारलरमा लिएर आउने र के गर्ने भन्दा त्यसलाई चाहिँ कि दुईवटालाई इनवार्ड कि चाहिँ दुईवटालाई आउटवार्ड चाहिँ रोटेट गर्ने। जता आउँदा चाहिँ त्यसलाई के हुन्छ सेन्टरमा आउँछ। त्यसपछि के गर्ने, यो दुईवटा फुट स्क्रुको पर्पेन्डिकुलरमा चाहिँ यसलाई रोटेट गर्ने, यसलाई चाहिँ माथि टेलिस्कोपलाई रोटेट गरेर पर्पेन्डिकुलर बनाउने यो दुईवटा लाइनसित, यसलाई लेभल ट्युबलाई चाहिँ पर्पेन्डिकुलर बनाउने र थर्ड स्क्रु चलाउने, यो दुईवटा नचलाउने थर्ड स्क्रु चलाउने। र त्यो कुरा चाहिँ के गर्ने भन्दा थर्ड स्क्रु चलाइसकेपछि फेरि रिपिट गर्ने, यो प्रोसेसलाई फेरि प्यारलरमा ल्याउने। चेन्ज भएन भने ओके छ, चेन्ज भयो भने फेरि प्यारलरमा दुईवटा फुट स्क्रुलाई चाहिँ इनवार्ड अथवा आउटवार्ड चलाउने अनि फेरि त्यसको पर्पेन्डिकुलर लगाएर चलाउने। के गर्दासम्म जति बेलासम्म चाहिँ त्यो मिल्दैन त्यति बेलासम्म चाहिँ प्रोसेस चाहिँ दोहोऱ्याइरहने है त। अर्को elimination of parallax. Elimination of parallax भनेको चाहिँ के हो भन्दा पहिलो काम भनेको हाम्रो क्रस हेयर भिजिबल छैन भने क्रस हेयरलाई ल्याउनुपर्छ। त्यसपछि दोस्रो काम भनेको हाम्रो चाहिँ अब्जेक्टलाई क्लियर देखिएको छैन र अब्जेक्टलाई क्लियर देखाउनुपर्छ। क्रस हेयरलाई ल्याउनको लागि चाहिँ के गर्न सकिन्छ भन्दा हामीले चाहिँ आइपिसलाई चलाएर क्रस हेयर ल्याउन सकिन्छ, अब्जेक्टिभलाई चलाएर चाहिँ भिजुअललाई चाहिँ के गर्न सकिन्छ, क्लियर गर्न सकिन्छ है त। An apparent change in the position of the object caused by the change in the position of the observer eye is known as parallax है। प्यारालेक्स एररको कुरो गरेको, यो आईको पोजिसनको कारणले गर्दा त्यो हल्लिन्छ क्या छ, अब्जर्भरको पोजिसन चेन्ज भयो जस्तो हुन्छ भने त्यसलाई चाहिँ प्यारालेक्स भनिन्छ। An apparent change in the position of the object caused by the change in the position of the observer. यो खास पोजिसन अफ the object भन्दा नि इमेज अफ the object हो। अब्जेक्टको इमेजलाई चाहिँ के हुन्छ त्यो चाहिँ हल्लिएको जस्तो देखिन्छ। के गर्दा हाम्रो चाहिँ आईको पोजिसन चेन्ज गर्दा त्यसलाई नै हामीले प्यारालेक्स भन्छौँ। In a telescope parallax is caused when the image formed by the object is not situated in the plane of cross hair. जब चाहिँ क्रस हेयरको प्लेनमा बन्दैन त्यति बेला चाहिँ प्यारालेक्स एरर आयो भनेर भनिन्छ। Elimination is done by the focusing the eyepiece. अर्को के हुन्छ, focusing the objective. Eyepiece focusing गरेर चाहिँ के गरिन्छ, क्रस हेयरलाई भिजिबल बनाइन्छ। अब्जेक्टिभ फोकस गरेर के गरिन्छ, अब्जेक्टलाई चाहिँ के गरिन्छ, प्लेन क्रस हेयरको प्लेनमा ल्याइन्छ र अब्जेक्टलाई चाहिँ के गरिन्छ, एकदम भिजिबल बनाइन्छ है त। To bring the image of the object in the plane of the crosshair, detect the telescope on the well-defined distinct object and the intersect with the vertical wire focus the objective till the sharp image is. आजको टपिक छ फन्डामेन्टल लाइन एन्ड डिजाइनेसन है।
ल भयो। ल पहिला चाहिँ भर्टिकल एक्सिस हेरौँ।
यसको लागि चाहिँ पहिला फन्डामेन्टल लाइन चिन्न पर्यो है।
भर्टिकल एक्सिस हेर्नको लागि चाहिँ के हुन्छ भन्दा कहाँबाट पास हुनु पर्यो भन्दा ठ्याक्कै यहाँबाट यसको सेन्टरबाट हुँदै यहाँबाट पास गरेर यहाँ ग्राउन्ड लेभलसम्म आउनु पर्यो।
हेरौँ ल, फन्डामेन्टल लाइनहरूमा।
यही हो भर्टिकल एक्सिस चाहिँ है, चिन्नको लागि अलिक परबाट यहाँबाट पास भएर यसको टेलिस्कोपको सेन्टरबाट पास भएर यहाँ यो चाहिँ यहाँ तल चाहिँ होरिजेन्टल सर्कल हुन्छ, होरिजेन्टल सर्कल पनि सेन्टर कोसेन्ट्रिक भएर चाहिँ पास भएर ठ्याक्क चाहिँ हाम्रो चाहिँ कहाँ गएर बस्छ भन्दा हामीले सेन्ट्रिङ गर्ने बेलामा ग्राउन्डको स्टेसनको ठ्याक्कै माथि राखिन्छ है त। त्यही हो भर्टिकल एक्सिस। भर्टिकल एक्सिस सकियो। अब होरिजेन्टल एक्सिस हेरौँ। होरिजेन्टल एक्सिस भनेको के हो भन्दा यो टेलिस्कोप हो। यो टेलिस्कोपको यहाँबाट पास हुन्छ, यहाँबाट ठ्याक्कै यहाँबाट पास भएर यो यसको सेन्टरबाट पास भएर यहाँबाट निक्लिन्छ, यतापट्टि निक्लिन्छ। भनेको यतापट्टि हाम्रो के हुन्छ, भर्टिकल सर्कल हुन्छ। भर्टिकल सर्कलको सेन्टरबाट चाहिँ पास हुन्छ है। होरिजेन्टल प्लेनमा भर्टिकल सर्कलको सेन्टरबाट पास हुन्छ भनेको भर्टिकल सर्कलको सेन्टरै के हुँदो रहेछ, टर्नियन एक्सिसको चाहिँ लाइन हुँदो रहेछ, अथवा त्यसलाई चाहिँ ट्रान्सभर्स एक्सिस पनि भन्छ अथवा टर्नियन एक्सिस पनि भन्छ। अर्को भनेको लाइन अफ कोलिमेसन छ। लाइन अफ कोलिमेसन बुझौँ। हाम्रो यो चाहिँ आइपिस हो। आइपिसको ठ्याक्क यहाँ थियौँ, आइपिसको ठ्याक्क अगाडिपट्टि चाहिँ के हुन्छ भन्दा डायफ्राम हुन्छ। डायफ्राम हुन्छ ठ्याक्क अगाडि। डायफ्राममा के हुन्छ, क्रस हेयर हुन्छ है। डायफ्राम भनेको एउटा ब्रास रिङ हो, त्यहाँ क्रस हेयर हुन्छ। त्यो क्रस हेयरको सेन्टरबाट र यो अब्जेक्टिभको सेन्टरबाट पास हुने लाइनलाई चाहिँ हामीले के भन्छ, लाइन अफ कोलिमेसन है। डायफ्रामको सेन्टर र त्यहाँबाट अब्जेक्टिभको सेन्टरबाट पास हुने लाइन भनेको लाइन अफ कोलिमेसन। अर्को त एक्सिस अफ प्लेट बबल है, प्लेट बबलको एक्सिस। अब यसको एक्सिस भन्नु खोज्यो, प्लेट बबलको एक्सिस। यहाँ पनि छ बबल, एउटै हुन्छ, यहाँ तल पनि छ बबल, यहाँ माथि पनि छ। यसको एक्सिसबाट पास हुने लाइनलाई चाहिँ हामीले के भन्छौँ, प्लेट बबलको एक्सिस है त। अर्को चाहिँ के छ भन्दा the bubble line of the telescope bubble and altitude bubble. कुनै कुनै टेलिस्कोपमा यहाँपट्टि पनि बबल हुन्छ है,
यहाँ माथि टेलिस्कोपमा पनि बबल हुन्छ, त्यो होरिजेन्टल छ छैन होरिजेन्टल हेर्नको लागि मात्र हो। यो प्रायः जसो चाहिँ पहिला पहिलाको चाहिँ लेभल मेसिनमा चाहिँ हुन्थ्यो, यसमा चाहिँ छैन, त्यही कुरो है त। ल एक्सिसको बारेमा बुझौँ। अब चाहिँ रिलेसनमा हेरौँ। भर्टिकल एक्सिस, होरिजेन्टल एक्सिस र लाइन अफ कोलिमेसन चाहिँ के हुनु पर्यो, एउटै पोइन्टमा चाहिँ के गर्नु पर्यो, मिट गर्नु पर्यो। त्यसैले हामीले के भन्छौँ, इन्स्ट्रुमेन्टल सेन्टर भन्छौँ है। त्यही इन्स्ट्रुमेन्टल सेन्टरबाटै पास भयो कि अहिले हाम्रो भर्टिकल एक्सिस पनि। The vertical axis must be perpendicular to horizontal axis. अहिले देखिसक्नुभयो, भर्टिकल एक्सिस के हुनु पर्यो, होरिजेन्टल एक्सिससित पर्पेन्डिकुलर हुनु पर्यो। Vertical axis must perpendicular to horizontal axis. अर्को the line of collimation must be perpendicular to the horizontal axis. Line of collimation पनि के हुनु पर्यो, होरिजेन्टल एक्सिससित पर्पेन्डिकुलर हुनु पर्यो। When the vertical axis is truly vertical, the plate bubble must occupy their center position. भनेको बबलको चाहिँ कहाँ आउनु पर्यो, सेन्टरमा आएर बस्नु पर्यो होइन त। When the line of sight is horizontal, the altitude bubble must be at the center of instrument. Line of sight चाहिँ होरिजेन्टल हुँदा मात्र बस्छ है, नत्र अरू बेला बस्दैन। कहाँ हुन्छ भनेर भनेको थिएँ भर्खर मैले, एल्टिट्युड बबल भनेको टेलिस्कोपको माथिपट्टि हुन्छ, त्योमा चाहिँ थिएन है। लेभल मेसिनमा, पुरानो पुरानो लेभल मेसिनमा चाहिँ हुन्छ, अचेलको लेभल मेसिनमा पनि हुँदैन त्यो त। The horizontal concentric circle must be concentric with the perpendicular to a vertical axis. Horizontal circle चाहिँ कोसेन्ट्रिक सर्कल होइन, circle must be concentric with the perpendicular to the vertical axis. Vertical एक्सिसबाट perpendicular भएर जाने भनेको हाम्रो चाहिँ के जान्छ, होरिजेन्टल एक्सिस जान्छ। होरिजेन्टल एक्सिससित चाहिँ के हुन्छ, कोसेन्ट्रिक हुन्छ के त, होरिजेन्टल सर्कल है। सरी भन्न खोजेको के हो भन्दा horizontal circle must be concentric with vertical axis. Vertical एक्सिससित concentric पनि हुन्छ र होरिजेन्टल सर्कल चाहिँ के हुन्छ, पर्पेन्डिकुलर पनि हुन्छ। यसरी होरिजेन्टल सर्कल आउँछ, यसको सेन्टरबाट पास हुन्छ, तर चाहिँ के हुन्छ, यसको प्लेनसित, होरिजेन्टल सर्कलको प्लेनसित चाहिँ के हुन्छ, पर्पेन्डिकुलर हुन्छ। भन्न खोजेको चाहिँ त्यो हो है त। The graduation on the horizontal circle must be concentric with the vertical axis. Vertical एक्सिससितबाट graduation पनि के हुन्छ, कोसेन्ट्रिक हुन्छ। The graduation on a vertical circle must be concentric with the horizontal axis. Horizontal vertical सर्कलको फेरि केमा हुन्छ, होरिजेन्टल एक्सिससित कोसेन्ट्रिक हुन्छ। When the line of collimation is perpendicular to the horizontal axis, vertical circle must read zero. जब चाहिँ line of collimation perpendicular to horizontal axis भन्न खोजेको हाम्रो यो होरिजेन्टल एक्सिससित चाहिँ लाइन अफ साइट पर्पेन्डिकुलर हुनु भनेको चाहिँ लाइन अफ कोलिमेसन पर्पेन्डिकुलर हुनु भनेको त्यसले चाहिँ होरिजेन्टलमा हेर्नु भनेको है। होरिजेन्टलमा हेर्नु भनेको होरिजेन्टलमा हेर्दा के हुन्छ, होरिजेन्टल एक्सिस र भर्टिकल एक्सिसको सर्कलले चाहिँ के गर्नुपर्छ, सरी भर्टिकल सर्कलले चाहिँ कति पढ्नु पर्यो, जिरो गर्नु पर्यो। होरिजेन्टल हुँदा भर्टिकल सर्कलले कति पर्छ, धेरै नै पर्छ लाइन अफ साइट होरिजेन्टल हुँदा, त्यही हो है। Line of collimation perpendicular to horizontal axis हुँदा चाहिँ लाइन अफ साइट चाहिँ होरिजेन्टल हुन्छ, त्यही भएर चाहिँ के हुन्छ, भर्टिकल सर्कल चाहिँ अथवा भर्टिकल रिडिङ के हुनुपर्छ, जिरो हुनुपर्छ। ल यो बारेमा बुझ्यो, thank you. जबसम्म सार्प इमेज देखिन्न त्यति बेलासम्म चाहिँ अब्जेक्टिभलाई फोकस गर्नु छ। Fundamental line and desire relationship यो इम्पोर्टेन्ट बुझौँ। अब लाइन अफ कोलिमेसन कुरो चाहिँ यहीँबाट सुरु गरौँ। लाइन अफ कोलिमेसन यो लाइन चाहिँ, यो लाइन भनेको हाम्रो यो टेलिस्कोप भयो है, सरी यो टेलिस्कोप भयो। यहाँ चाहिँ के हुन्छ, यहाँ आइपिस हुन्छ, यहाँ चाहिँ क्रस here हुन्छ, यो प्लेनमा क्रस here हुन्छ, यो अब्जेक्टिभ भयो। यसरी बुझ्नु पर्यो। अब यो चाहिँ क्रस हियरको सेन्टरबाट अब्जेक्टिभको सेन्टरबाट पास हुने लाइनलाई चाहिँ के भन्छौँ हामीले, लाइन अफ कोलिमेसन भन्छौँ। अर्को चाहिँ हाम्रो चाहिँ यहाँ एल्टिट्युड लेभल एक्सिस भन्ने हुन्छ, यहाँ लेभलको एक्सिस हुन्छ, यो लेभल एक्सिसलाई चाहिँ हामीले के भन्छौँ, एल्टिट्युड लेभल एक्सिस हुन्छ। अर्को भर्टिकल एक्सिस हुन्छ, यसको सेन्टरबाट है, सेन्टर कहाँ हुन्छ भन्दा हाम्रो क्रस हेयरको इमेज हुन्छ, यहाँ यतातिर चाहिँ के हुन्छ हाम्रो सेन्टर हुन्छ। यो यसरी आउँछ नि सेन्टरिङ गर्दा हो, यो सेन्टरबाट पास हुने चाहिँ एक्सिसलाई चाहिँ हामीले के भन्छौँ, भर्टिकल एक्सिस भन्छौँ। अर्को प्लेट अफ बबल टिप, यहाँ तलपट्टि बबल टिप हुन्छ। यो अब चाहिँ यहाँ त अब थेडोलाइट यसरी क्ल्याम हुन्छ नि त, यहाँ चाहिँ बबल हुन्छ कि हो, यही बबल टिपलाई चाहिँ यो हामीले चाहिँ यो प्लेनलाई चाहिँ प्लेट अफ बबल टिप भन्छ। अब यो चाहिँ कहाँ घुमेको हुन्छ, होरिजेन्टल सर्कलमा हुन्छ। होरिजेन्टल सर्कलको काम भनेको के हो त, प्लेन अफ होरिजेन्टल सर्कल भनेको त्यसको काम चाहिँ होरिजेन्टल रिडिङ चाहिँ लिनको लागि हुन्छ। अब भर्टिकल सर्कल चाहिँ अब यहाँ हुन्छ, भर्टिकल सर्कल कहाँ हुन्छ भन्दा यहाँ चाहिँ हुन्छ। भर्टिकल सर्कललाई चाहिँ यसले देखाएर हिँड्छ, त्यही है त। यो यति कुरो चाहिँ जान्नु पऱ्यो। फन्डामेन्टल लाइन अफ ट्रान्जिट अथवा थेडोलाइटको फन्डामेन्टल लाइन हो है। Altitude level axis, line of collimation, vertical axis, plate bubble tip, plane of horizontal circle र फन्डामेन्टल। ल टेकियोमेट्री अथवा स्टेडिया मेथड है। यसमा के हुन्छ भन्दा टेकियोमेट्री भनेको थेडोलाइट नै हो, तर के हुन्छ भन्दा यसमा भर्टिकल र होरिजेन्टल एङ्गल मात्र नलिएर डिस्टेन्स पनि निकालिन्छ क्या है। डिस्टेन्स चाहिँ केबाट निकालिन्छ भन्दा क्रस हेयरबाट, upper cross hair, middle cross hair र लोवर क्रस हेयर हुन्छ, यसरी क्रस हेयर हुन्छ। यो अप्पर रिडिङ है, यो अप्पर रिडिङ, यो तलको lower reading, upper reading minus lower reading स्टाफमा चाहिँ देखिने upper reading minus lower reading गर्ने बित्तिकै हाम्रो यास आउँछ। यदि होरिजेन्टल साइड छ भने हाम्रो चाहिँ फर्मुला चाहिँ के हुन्छ भन्दा होरिजेन्टल डिस्टेन्सको लागि मेन फर्मुला के हुन्छ, KS cos square theta plus सीको पनि भ्यारिएबल हुन्छ। सी चाहिँ constant, C additive constant zero हुने भएको कारणले गर्दा हामीले त्यसलाई लेख्नु परेन। के भनेको जहिले पनि 100 हुन्छ। यास भनेको इन्टरसेप्ट है, मिटरमै लेख्नु पऱ्यो, मिटरमा डिस्टेन्स आउनलाई यासको भ्यालु मिटरमै, जस्तै यो 1.50 आयो भने यो चाहिँ 1 आयो भने यो दुईवटा बिचको चाहिँ इन्टरसेप्ट कति भयो, 0.5 भयो into cos square theta. Theta भनेको भर्टिकल एङ्गल, होरिजेन्टलसित यो टेलिस्कोपले जति एङ्गल बनाएको छ त्यो नै हाम्रो के हो, थिटा हो। तल हेरेको छ भने नेगेटिभ राखिदिउँ, माथि हेरेको छ भने पोजिटिभ राखिदिउँ, मिलिहाल्छ है कुरो। ल हेरौँ के लेखेको छ। Tacheometry is the branch of surveying in which the horizontal and vertical distance are determined by taking the angular observation and the staff reading with the instrument known as tacheometer. है, यी चाहिँ छुट्या रहेछ। ल टेकियोमिटर, टेकियोमिटर भनेको केही होइन, थेडोलाइट। तर थेडोलाइटमा के हुन्छ भन्दा एउटा मात्र क्रस हेयर भयो भने त्यसलाई थेडोलाइट भन्छ, यसो दुईवटा क्रस हेयर भयो भने त्यसलाई टेकियोमिटर भन्छ, अरू केही होइन है। The chaining operation is completely eliminated in this method of surveying. यसमा चाहिँ टेपले चाहिँ नापिराख्नु पर्दैन है। This method is very rapid compare to the chain or the tape, rapid छिटो हुन्छ। Following are the various method of tacheometry measurement. Following चाहिँ मेथड चाहिँ टेकियोमेट्री मेजरमेन्ट फलोइङ चाहिँ एउटा स्टेडिया हेयर मेथड छ भनेको के हुन्छ, एउटा स्टेडिया हेयर मेथड छ, त्यसमा पनि एउटा के छ भन्दा फिक्स्ड हेयर र मुभेबल हेयर मेथड छ, अर्को टेन्जेन्सियल मेथड छ, अर्को सब्सटेन्ट बार मेथड छ। हामीले धेरै गर्ने भनेको फिक्स्ड हेयर मेथडले चाहिँ सर्वे गर्ने बेला फिक्स्ड हेयर मेथडले गरिन्छ, मुभेबल हेयर मेथडले चाहिँ हामीले कामै गरिँदैन। कहीँ कहीँ टेन्जेन्सियल मेथड सिस्टम पनि युज गर्न सकिन्छ, तर चाहिँ नभयो भने पनि हामीले चाहिँ फिक्स्ड हेयर मेथड चाहिँ एकदम इजी सिम्पलेस्ट र यो जुन मैले देखाएको थिएँ यो फिक्स्ड हेयर मेथडको है। अब चाहिँ हेरौँ stadia hair method. Stadia hair मेथडमा पनि मैले भनिसकेँ फिक्स्ड हेयर मेथड र मुभेबल हेयर मेथड छ। यसमा के हुन्छ भन्दा diaphragm in this system consist the two horizontal line known as stadia hair. यहाँ टू भने पनि हाम्रो चाहिँ हुन चाहिँ स्टेडिया दुईवटा अप्पर र लोवरलाई भन्न खोजेको, बिचमा पनि हुन्छ है क्रस हेयर चाहिँ। It is placed equidistance above or below the main horizontal cross hair. यसलाई चाहिँ मेन होरिजेन्टल क्रस हेयर भन्यो, बुझ्यो है। यो टेलिस्कोप भयो भने माथिकोलाई चाहिँ के भन्यो, दुईवटा होरिजेन्टल लाइन स्टेडिया हेयर, यो र यो स्टेडिया हेयर भयो, यो र यो स्टेडिया हेयर भयो, यो चाहिँ के भयो मेन भयो, बिचको चाहिँ मेन भयो है। The distance between these stadia hair is called stadia interval which is kept constant. यी दुईवटा बिचको डिस्टेन्सलाई हामीले चाहिँ के भन्छौँ, स्टेडिया इन्टरभल भन्छौँ है त, क्रस हेयर बिचको डिस्टेन्सलाई है। अनि यसमा के हुन्छ भन्दा यहाँबाट यहाँसम्मको डिस्टेन्स र यहाँबाट यहाँसम्मको डिस्टेन्स चाहिँ के हुन्छ, बराबर हुन्छ है। स्टेडिया हेयर भनेको योबाट है, यसको यहाँ पनि पिक्चरमा देख्न सकिन्छ। यहाँ चाहिँ स्टाफमा हेर्दा चाहिँ यो माथिल्लो रिडिङले एले चाहिँ अप्पर बुझायो, माथिको भन्ने कुरो यसले चाहिँ लोयर भन्ने कुरो हो, यो चाहिँ मिडल भ्यालु भन्ने कुरो बुझायो। यसो अप्पर माइनस लोवर गऱ्यो भने यास हुन्छ। यहाँ एबी भनेको चाहिँ हाम्रो चाहिँ के हो, यदि हाम्रो एबी चाहिँ हाम्रो चाहिँ यसलाई चाहिँ स्टेडिया इन्टरभल भन्छौँ, आई पनि भन्छौँ। यो चाहिँ केमा हुनु पर्यो, तिम्रो यहाँभित्र मेसिनभित्र भयो भने स्टेडिया इन्टरभल भयो, यहाँ भयो भने स्टाफ इन्टरसेप्ट भन्छ, यहाँ भयो भने है स्टाफमा हेऱ्यो भने स्टाफ इन्टरसेप्ट भनेर भन्छ। The stadia system can be further, एउटा फिक्स्ड here method हुन्छ, अर्को मुभेबल here method हुन्छ। फिक्स्ड here मेथडमा के गरिन्छ भन्दा, फिक्स्ड here मेथडमा के गरिन्छ भन्दा यो here चाहिँ फिक्स हुन्छ है, स्टाफमा चाहिँ चेन्ज हुँदैन। योबाट यहाँबाट हेर्दा त रिडिङ त यस्तो आउँछ नि त, अप्पर र लोवरबाट हेर्दा त रिडिङ चाहिँ यस्तो आउँछ, यो अप्परलाई देखिन्छ, यो लोवरलाई देखिन्छ, यसरी चाहिँ रिडिङ आउँछ, अप्पर लोवर मिडल आउँछ है, यो अप्पर आउँछ, यो लोवर आउँछ, यो चाहिँ मिडल आउँछ। फिक्स्ड here मेथडमा के हुन्छ भन्दा यो स्टाफलाई चाहिँ स्टाफ जति टाढा गयो यो इन्टरभल चाहिँ त्यति धेरै हुन्छ, स्टाफ जति नजिक आयो इन्टरभल चाहिँ के हुन्छ कम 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 हुन्छ। के इन्टरभल चाहिँ स्टाफ इन्टरसेप्ट चाहिँ कम हुने र स्टाफ इन्टरसेप्ट बढी हुने हो, तर चाहिँ के हुँदैन, स्टेडिया here interval चाहिँ फिक्स्ड हुन्छ है, त्यसलाई भन्छौँ फिक्स्ड here method है। यसमा नै लाउने यो केएस कस स्क्वायर थिटा भन्ने फर्मुला चाहिँ होरिजेन्टलको लागि यसमा लाउने हो है, होरिजेन्टल डिस्टेन्सको लागि। अर्को when the staff intercept is more than the length of the staff then only the half intercept is reading. कहिलेकाहीँ चाहिँ के हुनसक्छ भन्दा यदि चाहिँ धेरै भयो स्टाफ चाहिँ यो अग्लो भयो भने, एकदम टाढा भयो भने यो सबैलाई चाहिँ स्टाफले भेटेन भने के गर्न सकिन्छ, आधा भयो भने लिनुपर्छ, मिडल र अप्पर लिनुपर्छ। यास भनेको मिडल माइनस लोवर गरेर इन्टु टू गरेपछि पनि भइहाल्छ है त, त्यसरी गर्नु पनि सकिन्छ भन्न खोजेको। For incline side reading may be taken by keeping the staff either vertical or normal. दुईवटा तरिका हुन्छ, एउटा चाहिँ स्टाफलाई भर्टिकल राख्ने, अर्को नर्मल राख्ने। मैले यो जुन फर्मुला भनेको छु स्टाफ चाहिँ भर्टिकल राख्दाको कुरो है त। स्टाफ भर्टिकल र नर्मलमा झुक्किनु पर्दैन कि यदि यो टेलिस्कोप यसरी राखिएको छ, टेलिस्कोपले यसरी रिडिङ गरेको छ र स्टाफलाई यसरी राखियो भने यो स्टाफलाई चाहिँ यो जमिनको पर्पेन्डिकुलरमा राखियो भने स्टाफ भर्टिकल राखियो भन्ने कुरो होइन। मैले स्टाफलाई त्यसरी राख्दिनँ, स्टाफलाई चाहिँ मैले यसरी राख्छु, यो यसको साइडको पर्पेन्डिकुलरमा भन्यो भने त्यसलाई चाहिँ स्टाफ चाहिँ नर्मल भन्ने कुरो बुझिनुपर्छ। अब मुभेबल here मेथडमा के हुन्छ भन्दा मुभेबल here मेथडमा जतिखेर नि जस्तै यो ए पोजिसन यो बी पोजिसनको रिडिङ चाहिँ यहाँ सी पोजिसनबाट लिइएको छ है, मेसिनले चाहिँ लिएको छ भने जतिखेर नि के हुनुपर्छ भन्दा माथि यहाँ चाहिँ 2 मिटरमा हेऱ्यो, तल चाहिँ क्रस here चाहिँ ल मानौँ चाहिँ तल्लो चाहिँ 1 मिटरमा आयो भने यो चाहिँ के गरिन्छ, यो here cross here यहाँ हुन्छ नि त, तिनवटा क्रस here हुन्छ, यसको रिडिङ हो तल बिचमा माथि तल आउने, तलको क्रस हियरको जति ग्याप हुन्छ त्यही अनुसारले आउने हो। मैले चाहिँ यहाँ लाउन खोजेँ भने यो माथिको यहाँ माथि देखिने हो, बिचको बिचमा देखिने हो, तलको तल देखिने हो। तर फेरि यहीँ हेर्दा पनि के हुन्छ भन्दा यहीँ हेर्दा पनि यति नै गराउने के, अब यहीँ हेर्दा पनि दुई दुईमै गयो, बिचको बिचमै गयो, तल एकमै गयो। यो स्टाफको रिडिङ चाहिँ चेन्ज हुँदैन, तर चाहिँ के गर्ने भन्दा क्रस हियरलाई चाहिँ मुभ गर्ने, क्रस हियरलाई तलमाथि मुभ गर्ने मिल्ने भयो भने त्यसलाई मुभेबल here method भन्ने हुन्छ है। अब यसको सहायताले यो कति यसको डिस्टेन्स चाहिँ जति छ त्यति चाहिँ क्रस हियरको चाहिँ स्टेडिया इन्टरभल जति छ त्यसको आधारमा चाहिँ हामीले यसको डिस्टेन्स निकालिन्छ। In this method the intercept is constant. Intercept भनेको स्टाफ इन्टरसेप्ट, स्टाफमा हेर्ने रिडिङ चाहिँ के हुन्छ कन्सटेन्ट हुन्छ। The distance between the stadia hair are variable, तर चाहिँ स्टेडिया हेयरको डिस्टेन्स चाहिँ के हुन्छ भ्यारिएबल हुन्छ। The staff is provided with the two target at known distance apart है, दुईवटा टार्गेटमा हेरिन्छ नोन डिस्टेन्स अपार्ट, जस्तै 1 मिटर र 2 मिटर भन्न खोजेको। During the observation distance between the stadia hair are adjusted such that the upper hair bisect the upper target and the lower hair bisect the lower hair. हेर्ने बेला के गर्नु, अप्परले अप्परलाई चाहिँ टार्गेट, जस्तै माथिकोले दुईलाई टार्गेट गर्नु पर्यो, तलकोले एकलाई, यहाँ नापे पनि माथिकोले दुईलाई तलकोले एकलाई, जहाँ नापे पनि त्यही गर्नु पऱ्यो क्या, एउटै कन्सटेन्ट गराउनु पऱ्यो है। तर चाहिँ त्यो गर्दा चाहिँ के हुन्छ भन्दा हियरलाई चाहिँ मुभेबल गरिन्छ, त्यही भएर मुभेबल here method भनेको। This method is not commonly use, यो मेथड चाहिँ कमनली युज चाहिँ गरिँदैन। हामीले गर्ने थर्ड लाइफमा सबै भनेको हाम्रो stadia hair method. Principle of tacheometry, टेकियोमेट्रीको TACHE हो है। टेकियोमेट्रीको चाहिँ प्रिन्सिपल भनेको चाहिँ के हो भन्दा In an isosceles triangle, the ratio perpendicular from the vertex on their bases is constant. भन्न खोजेको यसरी यो ट्रायङ्गल भन्यो, ट्रायङ्गल यो बनाएको के होइन, यो फिगरलाई यसो फ्लिप गरे भने हुन्थ्यो। यो जस्तै यो चाहिँ मेसिन भयो, यो ए पोजिसन मेसिन भयो, यहाँ स्टाफ राखेँ, यहाँ पनि स्टाफ राखेँ, अझै अर्को ठाउँमा पनि मैले स्टाफ राख्न सक्छु। ल जहाँ पनि स्टाफ राखेँ, यो चाहिँ पोजिसनमा स्टाफ राखेँ, यो रिडिङलाई चाहिँ मैले चाहिँ के भने ल यहाँ भयो चाहिँ ए भयो, यो बी ड्यास भयो, यो सी ड्यास भयो, यो बी डबल ड्यास भयो, यो सी डबल ड्यास भयो, यो बी त्रिपल ड्यास भयो पोजिसन है, यो रिडिङ, यो सी ट्रिपल ड्यास भयो। यहाँबाट सिधा जाऊँ, यो भर्टेक्ससम्मको डिस्टेन्स हो जुन चाहिँ यो चाहिँ ओ ड्यास भयो, यो ओ डबल ड्यास भयो, यो ओ ट्रिपल ड्यास भयो। यसरी छ भने यसले भन्न खोजेको के हो भन्दा OA dash by B dash C dash चाहिँ के हुन्छ, यो यसको रेसियो र AO double dash by B dash B double dash C double dash equal to AO triple dash र B triple dash C triple dash चाहिँ के हुन्छ बराबर। यो चाहिँ यसको रेसियो चाहिँ कन्सटेन्ट हुन्छ। के हुन्छ भन्ने चाहिँ टेकियोमेट्रीको प्रिन्सिपल हो। भनेको यहाँबाट यहाँसम्मको डिस्टेन्स र यहाँबाट यहाँसम्मको डिस्टेन्स र यहाँबाट यहाँसम्मको डिस्टेन्सको रेसियो चाहिँ जहिले पनि बराबर हुन्छ। यसको रेसियो अनि फेरि यहाँबाट यहाँसम्मको डिस्टेन्स यसै अपन यो गर्दाको रेसियो चाहिँ के हुन्छ बराबर हुन्छ भन्न खोजेको। त्यही नै टेकियोमेट्रीको प्रिन्सिपल हो है। त्यसमा आइसोस्लेस ट्रायङ्गल बनाउँछ, त्यो झुकिनु पर्दैन। The distance study here मेथडको चाहिँ distance and elevated formula for a horizontal side by a fixed here method. Fixed here मेथडबाट चाहिँ यहाँ छ, यो हेर मैले यहाँबाट बुझाइदिन्छु। यो चाहिँ फिगर बनाउँदा नै सजिलो छ। फिगर बनाउँदा के गर्ने भन्दा पहिला यो लाइनलाई लिने, फिगर बनाउँदा हेर्नु नि, यो फिगरमा चाहिँ मान्छेलाई कन्फ्युजन हुन्छ। फिक्स्ड हेयर मेथडमा चाहिँ होरिजेन्टल लाइन अफ साइटको है, यो यसरी सुन्ने, यो चाहिँ लाइन अफ साइट चाहिँ होरिजेन्टल छ है। Distance and elevated formula for a horizontal side by fixed here method, यही यो पढ्नु पर्ने। होरिजेन्टल साइड भनेपछि यसलाई चाहिँ ध्यान दिउँ है। यो भनेपछि यसले चाहिँ भर्टिकलसित कुनै एङ्गल पनि बनाउने, यति कुरो चाहिँ याद गरौँ। ल यो फिगरमा चाहिँ एकचोटि चाहिँ ध्यान दिएर हेरौँ है। यो फिगर बनाउन सजिलो छ। पहिला यो लाइन खिचौँ अनि यो लाइन खिचौँ, सेन्टर लाइन। यो चाहिँ अब कपीको सिधा सिधा खिचौँ है, यसको पर्पेन्डिकुलर हुने गरी खिचौँ। अनि अर्को लाइन भनेको चाहिँ हामीले यो खिचौँ, अनि यहाँबाट एउटा लाइन यहाँ जान्छ, यहाँबाट अर्को लाइन यहाँ जान्छ। अनि के खिच्छौँ भन्दा यो पोइन्टबाट यो सेन्टर हुने गरी एउटा लाइन काटिदिउँ, अनि यो पोइन्टबाट यो सेन्टर हुने गरी अर्को लाइन काटिदिउँ। यदि लाइन काटेपछि यो ए ड्यास, यो ए चाहिँ यहाँ जाँदा ए ड्यास भन्छ, अनि यो चाहिँ कहाँ जान्छ ए डबल ड्यास दिए नि भयो, ए ड्यासै दिए नि भयो, यहाँ लैजाउँ। यो बी चाहिँ कहाँ जान्छ, तल जान्छ। हो यो ठाउँबाट सबै काटिन्छ, यसलाई भन्छौँ हामीले फोकस एफ है, यसलाई फोकस भन्छौँ। यहाँ यो चाहिँ यो हाम्रो जुन यो छ यो चाहिँ हाम्रो के हो, अब्जेक्टिभ हो, ओ यसलाई नाम पनि दिइएको छ, ओ भनेर नाम दिइएको छ। यो अब्जेक्टिभको सेन्टरदेखि फोकसम्मको डिस्टेन्सलाई हामीले के भन्छौँ, फोकल लेन्थ, सानो एफले जनाइन्छ। र अब्जेक्टिभदेखि यहाँ चाहिँ जुन चाहिँ मेसिनको सेन्टर हो, सेन्टर पोइन्ट हो, भर्टिकल एक्सिस पास यहाँबाट हुन्छ क्या, यसरी बुझ्नु पऱ्यो। यो देखाएको ट्राइपोड देखाएको, ट्राइपोडहरू देखाएको भनेको यसको सेन्टरबाट चाहिँ भर्टिकल एक्सिस चाहिँ पास हुन्छ। यो भर्टिकल एक्सिस जहाँबाट पास हुन्छ त्यहाँबाट अब्जेक्टिभसम्मको डिस्टेन्सलाई चाहिँ हामीले सानो डीले जनाइन्छ। अनि भर्टिकल सेन्टर जहाँ पास हुन्छ, सेन्टरिङ गर्ने त यो पोइन्ट हो, यो पोइन्टबाट कहाँसम्म छ स्टाफ, यो भनेको हाम्रो जुन भनेको यो भनेको स्टाफ हो, यो लाइन भर्टिकल लाइन यो जुन देखाएको छ स्टाफसम्मको डिस्टेन्सलाई चाहिँ हामीले के भन्छ, होरिजेन्टल डिस्टेन्सलाई क्यापिटल डीले चाहिँ जनाइन्छ। यसलाई चाहिँ मैले ए ड्यास माने पनि ए नै माने भयो, ए माने, यसलाई मैले के भने बी माने, यसलाई सी माने। एदेखि बीसम्मको डिस्टेन्सलाई हामीले स्टाफ इन्टरसेप्ट भन्छ। स्टाफ इन्टरसेप्टलाई केले जनाउने, यासले जनाउने। स्टाफ इन्टरसेप्टलाई केले जनाउने, यासले जनाउने। स्टाफदेखि अब्जेक्टिभसम्मको डिस्टेन्सलाई हामीले के भन्छौँ, केले जनाइन्छ, युले जनाउने है त। अनि यहाँ चाहिँ अब्जेक्टिभदेखि इमेज हो, यो भनेको हाम्रो ए र बी भनेको क्रस हेयरको हो, क्रस हेयरमा गएर इमेज बन्छ। यो इमेजलाई चाहिँ हामीले क्रस हेयर हो बुझ्नु पऱ्यो हामीले। त्यसलाई चाहिँ हामीले के भन्नु पऱ्यो, आई भन्नु पऱ्यो। यसलाई चाहिँ के भन्नु पऱ्यो? आई भन्नु पऱ्यो। यो सानो ए, यो सानो बी, यो सानो सी। यसरी चाहिँ हाम्रो यो फिगर चाहिँ याद गर्नु पऱ्यो पहिलो कुरो है, कहाँ कहाँ कहाँलाई के के भन्छ भनेर चाहिँ हुनु पऱ्यो। अब यहाँ हेरौँ, AB by AB equal to OC by OC अरे है। AB by AB, AB by AB equal to OC by OC. यो दुईवटा ट्रायङ्गल के हुन्छ? सिमिलर ट्रायङ्गल हुन्छ कि OBA र OAB चाहिँ सिमिलर ट्रायङ्गल हुन्छ है। सिमिलर ट्रायङ्गल भएपछि यो मिलिहाल्यो। AB by AB equal to OC by O capital C हुन्छ। ओबी भनेको यसलाई चाहिँ हामीले आईले जनाइन्छ, एबी भनेको स्टाफ इन्टरसेप्ट हो, अनि ओसी भनेको चाहिँ इमेज डिस्टेन्स भयो, सरी अब इमेज डिस्टेन्सलाई भीले जनाइन्छ, ओसी भनेको क्यापिटल ओसी भनेको चाहिँ अब्जेक्ट डिस्टेन्स हो है, युले जनाइन्छ। यहाँबाट देयरफोर यहाँबाट V equal to IU by S जनाइन्छ। अब हामीसित मिरर फर्मुला अथवा लेन्स फर्मुला छ, मिरर होइन lens formula, 1 by F equal to lens फर्मुलाले के भन्छ? 1 by U plus 1 by V। भीको ठाउँमा गएर यो भ्यालु लगाएर राखिदिउँ, भीको ठाउँमा गएर यो भ्यालु आइयु बाई एस राखियो भनेको यो के भयो, मैले यतापट्टि गरिदिन्छु। 1 बाई एफ भनेको कति भयो? 1 बाई you भयो प्लस भीको ठाउँमा यो भनेको आइयु बाई एस भयो। यो एस चाहिँ माथि जान्छ भनेको 1 by F equal to 1 by U plus S by IU हुन्छ। अब यहाँबाट यु चाहिँ 1 बाई you चाहिँ के लिन सकिन्छ हामीले? 1 बाई युलाई चाहिँ मैले 1 by F equal to 1 by युलाई चाहिँ मैले चाहिँ कमन लिएँ, 1 प्लस एस बाई I हुन्छ। यु चाहिँ यता जान सक्यो, यहाँबाट यु यता एफ यता जान सक्यो, U equal to 1 by F, sorry U equal to U माथि गयो एफ पनि माथि गयो, F S by I plus 1 भयो होइन। यु भनेको त हामीसित पाइयो नि त, यु भनेको यति भयो। अब हामीलाई चाहिँ now horizontal distance D equal to U plus D, horizontal distance capital D है यहाँ। अब यहाँ हेरौँ त, फिगरबाट हेरौँ क्या, अरू छोडिदिउँ, फिगरबाट हेरौँ त होरिजेन्टल डिस्टेन्स डी भनेको कति रहेछ? यो डी भनेको यहाँबाट यहाँसम्मको डिस्टेन्स, यो पुरै डी भनेको यहाँबाट यहाँ प्लस यहाँबाट यहाँ हो कि नि त, भनेको यहाँबाट यो ठाउँसम्म प्लस यो ठाउँबाट यो ठाउँसम्म, भनेको यहाँबाट यहाँसम्म डीले जनायो अनि यहाँबाट यहाँसम्म युले जनायो, भनेको होरिजेन्टल डिस्टेन्स भनेको सानो डी प्लस you हुँदो रहेछ क्या, त्यसरी बुझ्नु पऱ्यो। होरिजेन्टल डिस्टेन्स भनेको सानो सानो you plus सानो डी, युको भ्यालु भयो F S by I plus 1 plus D. अब एसको भ्यालु भयो, एस भनेको हामीले के राख्न सक्यो? S F by I plus F plus D. अब एफ बाई I भनेको मल्टिप्लाई कन्सटेन्ट हो, यसलाई केले जनाउन सकिन्छ? यसको भ्यालु नै 100 हुन्छ एफ बाई आईको भ्यालु मेसिनको लागि। एस भनेको स्टाफ इन्टरसेप्ट, एफ प्लस डीलाई चाहिँ एडिटिभ कन्सटेन्ट हुन्छ सी, हाम्रो मेसिनको लागि सीको भ्यालु 0 हुन्छ, मेसिनको लागि सीको भ्यालु 0 हुन्छ, हामीले युज गर्ने मेसिनको लागि के को भ्यालु 100 हुन्छ। अहिले मेसिन जुन युज गरिन्छ त्यही कुरो चाहिँ के भनेको F by I and C भनेको F plus D are called tacheometric constant. यी चाहिँ जताततै छुट्या रहेछ। के भनेको मल्टिप्लाई कन्सटेन्ट हो, एफ प्लस डी भनेको एडिटिभ कन्सटेन्ट हो। मल्टिप्लाई कन्सटेन्ट के को भ्यालु 100 हुन्छ र सीको भ्यालु चाहिँ यति हुन्छ भनेर लेखेको छ। जेनरली चाहिँ के हुन्छ, 0 टेकन गरिन्छ है। अब इलिभेसन भनेको elevation of the staff equal to elevation of horizontal instrument plus minus center of, यसको लागि चाहिँ टेन्सन लिनु पर्दैन। यसको लागि मैले चाहिँ तपाईँलाई इन्क्लाइन अपवार्ड र इन्क्लाइन डाउनवार्ड जे हुँदाको केस पनि बताइदिन्छु। जे होरिजेन्टलै भए त सजिलो छ, होरिजेन्टल भयो भने यो साइड चाहिँ के गरेछ, होरिजेन्टल गरेछ। यहाँ चाहिँ हाम्रो चाहिँ के छ, स्टाफको चाहिँ यो स्टाफ इन्टरसेप्टको यो चाहिँ जस्तै ई छ भने यो स्टाफ चाहिँ ईमा गएर बसेको छ भने ईको आरएल कति हो त, यो स्टाफ हो, ईको आरएल कति हो त भनेर भन्दा के गर्न सकिन्छ भन्दा elevation of horizontal instrumental axis, यो इन्स्ट्रुमेन्टल एक्सिसको यो जुन डटेड लागेको छ नि यसको आरएलमा, यो आरएलमा माइनस यसको रिडिङ, तिनवटा रिडिङ हुन्छ, अप्पर मिडल लोवर, भनेको यसको मिडल रिडिङ चाहिँ जुन थिटा एङ्गल कुनले बनाउने, मिडल बनाउने, यति घटाइदिने बित्तिकै हाम्रो यो आउँछ कि आउँदैन, त्यही हो कुरो है।
यो लाइनबाट यति घटाउने बित्तिकै यसको आरएल आउँछ कि आउँदैन? आइहाल्यो। भनेपछि यसको आरएल भनेको के हो चाहिँ elevation of horizontal instrumental axis. इलिभेसनको ठाउँमा हामीले आरएल भन्ने लेख्न सक्छौँ, रिड्युस लेभल। यता पनि इलिभेसनको ठाउँमा के लेख्न सक्छौँ? आरएल है। यसको आरएल भनेको यो होरिजेन्टल एक्सिसको आरएलबाट यसको यहाँबाट सेन्ट्रल क्रस here चाहिँ घटाइदिने बित्तिकै आएको आएन, त्यही कुरो हो। यो चाहिँ distance and elevation formula for incline line of sight. Incline line of साइटको लागि डी इक्वल टु चाहिँ KS cos square theta plus C cos theta हुन्छ। इलिभेसन फर्मुलाको लागि KS sine 2 theta by 2 plus cos theta हुन्छ। यो भनेको 1/2 KS sine 2 theta होइन प्लस, ठिक छ। अब यो चाहिँ के छ, यो कस थिटा होइन, यो चाहिँ सी साइन थिटा हो। यो चाहिँ मिस्टेक गरेको छ, यति चाहिँ ख्याल गर्ने। यो सी साइन थिटा हो, KS plus sine 2 theta by 2 plus C cos theta. अब यसलाई यसरी लेखिन्छ 1/2 KS sine 2 theta plus C sine theta. ल, अर्को चाहिँ हाम्रो चाहिँ ट्रिग्नोमेट्रिक लेभलिङ छ। ट्रिग्नोमेट्रिक लेभलिङमा चाहिँ के छ भन्दा branch of levelling in which the difference of the elevation of the two point is determined from the observation vertical angle and measured horizontal distance is called trigonometric levelling है। होरिजेन्टल डिस्टेन्स चाहिँ केले नापिन्छ भन्दा टेपले नापिन्छ, भर्टिकल एङ्गल केले नापिन्छ, थियोडोलाइटले हेरेर नापिन्छ। यसमा के छ, एउटा base of the object accessible, base of the object inaccessible है। बेस अफ the object इनएसेसिबलको पनि धेरै केसेसहरू छ। इनएसेसिबलमा के छ भन्दा तपाईँको चाहिँ इन्स्ट्रुमेन्टहरू, दुईवटा इन्स्ट्रुमेन्टहरू चाहिँ एउटै भर्टिकल प्लेनमा हुने, दुईवटा इन्स्ट्रुमेन्ट चाहिँ डिफ्रेन्ट भर्टिकल प्लेनमा हुने, दुईवटा इन्स्ट्रुमेन्टको लेभल चाहिँ डिफ्रेन्ट लेभल हुने, यी केसहरू चाहिँ। यसको डेरिभेसन चाहिँ एकचोटि बुकबाट हेर्ने, लामो छ है। यदि चाहिँ प्रब्लम हुन्छ भने कमेन्ट गर्नु होला, भिडियो छुट्टै बनाउनुपर्छ, यस प्रत्येकको लागि आधी आधी घन्टाको भिडियो बनाउनुपर्छ। Similar the correction of the departure is also called. यसमा चाहिँ करेक्सन अफ एनी ल्याटिट्युड छ, यस्तो छुट्टिएको। ल, ट्राभर्सको रहेछ। ट्राभर्समा चाहिँ यहाँ अब नोटमा चाहिँ जे भयो भने अब हेर, ट्राभर्समा चाहिँ के गर्नु पऱ्यो भन्दा एउटा बाउन्ड्रिज रुल हुन्छ, अर्को ट्रान्जिट रुल हुन्छ है। अब बाउन्ड्रिज रुलमा के हुन्छ भन्दा एउटा बाउन्ड्रिज रुल र ट्रान्जिट रुल हुन्छ। यसमा चाहिँ कुन बेला कुन एकुरेटली गर्ने भन्ने हो। ट्रान्जिट रुल चाहिँ कतिखेर चाहिँ एकुरेट एडप्टेड गर्ने भन्दा जति बेला एङ्गुलर मेजरमेन्ट चाहिँ मोर प्रिसाइजली चाहिँ नापिएको हुन्छ than a linear measurement. Boundaries rule चाहिँ जति बेला चाहिँ एङ्गुलर मेजरमेन्ट र लिनियर मेजरमेन्टको एकुरेसी बराबर छ त्यति बेला चाहिँ बाउन्ड्रिज रुल चाहिँ उ गर्ने। जति बेला चाहिँ मोर एङ्गुलर मेजरमेन्ट चाहिँ मोर एकुरेट छ त्यति बेला चाहिँ के गर्ने, ट्रान्जिट रुलै गर्ने। यति कुरो चाहिँ याद गर्ने है त। बाउन्ड्रिज रुलमा चाहिँ के हुन्छ भन्दा चाहिँ इरोर है, करेक्सन अन एनी साइड। यसलाई मैले के भन्छु, ल्याटिट्युडमा चाहिँ करेक्सन गर्नु पर्यो। ल्याटिट्युडमा चाहिँ गेट टेबल बनाउनुको कुरो हो। गेट टेबल याद छ भने सबै याद भइहाल्छ, छैन भने चाहिँ यसलाई पनि कमेन्ट गर्नु, म न्युमेरिकलै गरिदिन्छु है त, के फरक परेन। यसमा चाहिँ के हुन्छ भन्दा टोटल इरोर है, total error in latitude upon perimeter, total perimeter है, total perimeter of traverse into leg के। जस्तै एबीको ल्याटिट्युड अफ एबीलाई चाहिँ ल्याटिट्युड अफ एबी गर्ने हो भने लेन्थ एबीलाई चाहिँ के गर्नु पर्यो हामीले, लेन्थ एबीलाई चाहिँ हामीले के गर्नु पर्यो, मल्टिप्लाई गर्नु पर्यो। यसरी चाहिँ इरोर अथवा correction to the any side है, जुन साइडको त्यही साइडको करेक्सन निकाल्न total error in latitude upon total perimeter of traverse अथवा perimeter of traverse into length, जुन लेगको लेन्थ हो त्यही लेन्थ हुन्छ। जस्तै चाहिँ ल्याटिट्युडको लागि त्यो छ भने डिपार्चरको लागि पनि त्यही हो, total error in departure upon perimeter of traverse into चाहिँ लेन्थ। त्यसैको लेन्थलाई चाहिँ हामीले के भन्छ, त्यो चाहिँ बाउन्ड्रिज रुल अनुसार। यसमा के छ, बाउन्ड्रिज रुलमा यति कुरोहरू गर्ने, पेरिमिटर अफ ट्राभर्स छ, अर्को कुरो चाहिँ के छ, लेन्थ छ। तर चाहिँ त्यस्तो हुँदैन, ट्रान्जिटमा त्यो हुँदैन। ट्रान्जिटमा चाहिँ correction to any side of भयो भने टोटल इरोर इन, जस्तै ल्याटिट्युडकै कुरो गऱ्यो भने टोटल इरोर इन ल्याटिट्युड है, भनेको टोटल इरोर पोजिटिभ त्यो निकाल्ने बेला के भने पोजिटिभ छ भने पोजिटिभ, नेगेटिभ छ भने नेगेटिभलाई हामीले चाहिँ टोटल इरोर इन ल्याटिट्युड भन्छ। यसलाई जनाउनलाई चाहिँ समेसन यालले पनि जनाइन्छ, टोटल इरोर इन ल्याटिट्युड। अर्को चाहिँ arithmetic, ARITH, arithmetic sum of latitude. Positive negative जे आए पनि त्यसलाई पोजिटिभै मानेर जोडिरहने, त्यसलाई भन्छ अर्थमेटिक सम। जस्तै एबीको चाहिँ हाम्रो ल्याटिट्युड 205 माइनस 250 आयो, बीको चाहिँ 250 आयो, बिसीको चाहिँ 200, एबीको माइनसमा आयो, बिसीको चाहिँ प्लसमा आयो। यसको चाहिँ अर्थमेटिक, यसको चाहिँ टोटल इरोर भनेर निकाल्नु पऱ्यो, यो प्लसको प्लस माइनसको माइनसै गरिन्छ, total error in latitude summation L आउँछ होइन। यसलाई चाहिँ दुइटैलाई चाहिँ मैले चाहिँ अर्थमेटिक सम अफ ल्याटिट्युड भनेको यी दुइटाको गर्दा चाहिँ कति भयो, 500 भयो, दुइटै जोडियो, पोजिटिभ नेगेटिभ केही नहेर्ने। यसको पोजिटिभ नेगेटिभ कहाँबाट हेर्ने भन्दा यदि टोटल इरोर पोजिटिभ आएको छ भने करेक्सन यो पुरैबाट साइन चाहिँ के आउँछ, करेक्सन नेगेटिभ आउँछ। यदि टोटल इरोर चाहिँ नेगेटिभ आएछ भने पुरैबाट क्यालकुलेटेड गरेर के आउँछ, पोजिटिभ आउँछ। पुरैको एउटा एउटाको साइन चाहिँ यसमा हाल्नु हुँदैन, यति कुरो याद गर्नु, रिजल्टलाई मात्र लिनु। अनि चाहिँ यता चाहिँ के हुन्छ, इन्टु भने है, इन्टु भनेको चाहिँ के हुन्छ, त्यो साइडको जस्तै एबीको लागि गरिरहेछ भने एबीकै त्यसैको चाहिँ के हुने, ल्याटिट्युडलाई गर्ने, प्लस माइनस केही नराख्ने। मैले के भने प्लस माइनस केही नराख्ने। यदि यो इरोरको साइनलाई हेर्ने, इरोरको साइन पोजिटिभ छ भने यो पुरैको रिजल्ट, यो जुरै पुरै क्यालकुलेसन गरेर आएको रिजल्ट चाहिँ नेगेटिभमा आउनु पऱ्यो। यो पुरै अनि यसको इरोरको चाहिँ नेगेटिभ छ भने पुरै क्यालकुलेसन गरेर आएको रिजल्ट चाहिँ करेक्सन के हुनु पऱ्यो, पोजिटिभ हुनु पऱ्यो। त्यति कुरो गर्ने। अन्त चाहिँ पोजिटिभ नेगेटिभ केही नराखे, सम भनेको अर्थ चाहिँ बुझ्नु पऱ्यो सबै, पोजिटिभ नेगेटिभ केही नराखिकन गर्ने। टोटल इरोर निकाल्ने बेलामा ध्यान दिनु पऱ्यो। यो चाहिँ समेसन पोजिटिभ भयो पोजिटिभ राख्ने, नेगेटिभ भयो नेगेटिभ राख्ने, अनि त्यहीको ल्याटिट्युड भनेको यो चाहिँ माइनस 250 राख्ने होइन कि यो एबी गर्नु पऱ्यो, 250 लेखिदिने, यो टोटलबाट जे आउँछ त्यही चाहिँ कुरोलाई साइन गर्ने, त्यो कुरा चाहिँ याद गर्ने त। एक्सिस मेथडमा छ, it is most commonly adopted when the angular measurement is more accurate than the linear measurement. यो पनि यसमा पनि एङ्गुलर मेजरमेन्ट नै के रहेछ, मोर एकुरेट रहेछ। अर्को चाहिँ graphical method of closing error. आजलाई चाहिँ यति नै, thank you.